समातेर बुझाएको भन्सार बुझाएको राजस्वको कुल एमाउन्ट 26,96,060 रुपियाँ थियो। र यो मैले 75-76को राखेको छ, तर यो डाटा चाहिँ हजुरको कार्तिकको 4 गतेदेखिको मात्रै डाटा हो। साउन भदौ असोजको राखेको छैन, एड गरेको छैन मैले। 2075 साल कार्तिक 21 गते म यहाँ हाजिर भएको। कार्तिक 4 गतेदेखिको डाटामा के छ भन्दाखेरि यो आर्थिक वर्षमा 1,49,78,630 रुपियाँ बराबरको सामान हामीले भन्सार बुझाएको छौँ। सामान, मोटरसाइकल सबै सामान बुझाएको छौँ। अनि तथ्याङ्क बोल्छ। सेटिङ गरेर कुनै पनि हातमा सेटिङमा काम हुँदैन। राज्यको राजस्व मार्ने काम प्रहरीले कदापि गर्दैन। र अर्को कुरा, मुद्दा भनेको हाम्रो सम्पत्ति भनेको यो अनुसन्धान हो। आज हामीले टाउको झुकाउनु परेको छ कञ्चनपुर घटनामा अनुसन्धानको तर्फबाट। कुनै पनि हालतमा मुद्दाको अनुसन्धानमा कम्प्रोमाइज गरिँदैन। कुनै पनि हिसाबमा अनुसन्धानको क्रममा कुनै पनि किसिमको बदनीति राखेर कसैले काम गर्छ भने त्यो दण्डित हुन्छ। र मैले हरेक मुद्दाहरू प्राय आफैले हेर्छु। मैले इभन यहाँको मात्रै होइन, म टिकापुरदेखिका घटनाहरूको मुद्दाहरू समेत, जघन्यका मुद्दाहरू म यहाँ बेलामा मिसिल बोलाएर, कहिलेकाहीँ मुद्दाका मान्छे बोलाएर, कहिलेकाहीँ उहाँ इन्सपेक्टर साहब, डिएस साहब, मैले आज पत्रकार सम्मेलनमा उहाँलाई बोलाएको कारण पनि त्यही हो, किनभने उहाँ चाहिँ यो जिल्लाको धनगढी पछिको, अझ धनगढीभन्दा पनि भेग ठाउँ चाहिँ टिकापुर हो भन्छ। भेग लागु औषधको हिसाबलेदेखि लिएर अन्य कुराको हिसाबले, त्यसपछि हालै भएको चाहिँ केही समय अगाडि भएको घटनाको कारणले पनि एकदम कम्प्लिकेटेड ठाउँ हो भन्ने भनेको कारणले मैले उहाँलाई यहाँ बोलाइदिएको चाहिँ कारण के भने कुनै पनि अवस्थामा केही हुँदाखेरि म्यासेज के छ त भन्ने कुरो उहाँले थाहा पाउनुहोस् भनेको हो। र मुद्दाहरूको हकमा चाहिँ म आफैले इनिसिएसन राखेर नियमित ब्रिफिङ लिइराखेको छु।
यो गर्दाखेरि।